यातायात मजदुरको आन्दोलनका कारण काठमाडौँको गोंगबु बस पार्क र माछापोखरी क्षेत्र तनावग्रस्त। मंगलबारदेखि काठमाडौँ उपत्यकामा सम्पूर्ण यातायात नचलाउने घोषणा। तत्काल सरकारमा सहभागी नहुने रासोपाको निर्णय। केन्द्रीय समितिमा 16 जना थप। फागुन 10 गतेभित्र सत्ता गठबन्धन भत्काउने गगन थापाको घोषणा। जनयुद्ध दिवसमा बिदा दिएर औचित्य सिद्धि गर्न खोज्दै माओवादी। राष्ट्रिय दिवसको मान्यता दिएपछि सत्तारूढ दलमै विरोध। हतारको निर्णयले महत्व घटेको कंग्रेसको टिप्पणी। र नेपालमा विभिन्न देशबाट उच्च स्तरीय भ्रमणको लर्को। अमेरिकी उपसहायक विदेश मन्त्री काठमाडौँमा। भैरवा र पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय हवाई रूटबारे भारतसँग छलफल। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। यातायात मजदुरको आन्दोलनका कारण सोमबार अपराह्नदेखि काठमाडौँको गोंगबु बस पार्क र माछापोखरी क्षेत्र तनावग्रस्त बनेको छ। गाडी चलाउने क्रममा नियम मिच्दा ट्राफिक प्रहरीले लिने जरिवाना अत्याधिक भएको भन्दै यातायात मजदुरहरूले बस पार्क र माछापोखरी क्षेत्रमा सड़कमै गाडी तेर्स्याएर यातायात अवरुद्ध पारेका हुन्। उनीहरूले नाराबाजी र ढुङ्गामुढा पनि गरेका छन्। प्रहरीसँग झडप हुँदा केही घाइते भएका छन्। आन्दोलनकारीले प्रहरीका दुईवटा गाडी जलाइदिएका छन् भने माछापोखरी चोकमा रहेको प्रहरीको अस्थायी पोस्ट पनि भत्काइदिएका छन्। अँध्यारो भइसक्दा पनि आन्दोलन नरोकिँदा सर्वसाधारण मारमा परेका छन्। प्रदर्शन अन्त्य भएपछि सजिलै घर फर्कने भनेर पर्खेकाहरू अँध्यारो हुन थालेपछि भने हात उठाउँदै तनावग्रस्त क्षेत्रमा पैदल हिँडिरहेका छन्। हात उठाएका प्रहरी र आन्दोलनकारी दुवै पक्षले सर्वसाधारण हो भन्ने चिनेर आक्रमणमा नपर्ने ठानेर सर्वसाधारणको ठूलो संख्या हात उठाएर हिँडेको बताइएको छ। यसैबीच यातायात मजदुरले मंगलबारदेखि काठमाडौँ उपत्यकामा सम्पूर्ण यातायात नचलाउने घोषणा गरेका छन्। ले संयुक्त विज्ञप्ति जारी गर्दै सवारी नचलाउने घोषणा गरेका हुन्। फागुन 2 देखि सम्पूर्ण 10 बुँदे मागहरू पूरा नभएसम्म उपत्यकामा सम्पूर्ण सवारी साधन बन्द हुने विज्ञप्तिमा भनिएको छ। उनीहरूले श्रमिकमाथि आक्रमण गर्ने सबै आक्रमणकारीलाई तत्काल प्रहरी नियन्त्रणमा लिई कारवाही गर्न समेत माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको छ। पार्टी कार्यालय वसुन्धरामा सोमबार बसेको केन्द्रीय समितिको बैठकले पूर्व सहमति अनुसार गृह मन्त्रालय पाएमा मात्र सरकारमा जाने निर्णय गरेको छ। गृह मन्त्रालय नपाएपछि रासोपा 22 माघमा सरकारबाट बाहिरिए पनि समर्थन फिर्ता लिएको छैन। चितवन 2मा आगामी 10 वैशाखमा उपचुनाव हुने तय भएको छ। सोमबारको बैठकले उपचुनाव घोषणाको स्वागत गर्दै चुनावमा जान तयार रहने निर्णय गरेको हो। चितवन 2 को उम्मेद्वार कसलाई बनाउने भन्ने औपचारिक निर्णय नभए पनि सभापति रवि लामिछाने आफै उम्मेद्वार हुनेमा कुनै विवाद नरहेको बताइएको छ। यसैबीच रासोपाले केन्द्रीय समिति विस्तार समेत गरेको छ। बैठकले 16 जना केन्द्रीय सदस्य थप गरेको हो। सिफारिस भएका 100 जनाको नामबाट 16 जनालाई मनोनित गरिएको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। अब केन्द्रीय समिति 40 सदस्यीय भएको बताइएको छ। निर्वाचन आयोगले चितवन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको उपनिर्वाचनका लागि सोमबारबाटै काम सुरु गरेको छ। हाल रिक्त हुन पुगेको चितवन 2 को उपनिर्वाचनका लागि आयोगले मतदाता नामावली अद्यावधिक गरी सोमबारदेखि नै काम सुरु गरेको हो। आयोगले सार्वजनिक गरेको तालिका अनुसार सोमबारदेखि चैत 16 गतेसम्म मतदाता नामावली अद्यावधिक गरिनेछ भने 20 चैतमा उम्मेद्वारको मनोनयन दर्ता गरिनेछ। त्यसको भोलिपल्ट अर्थात 21 चैतमा उम्मेद्वारको मनोनयनमाथि विरोधमा उजुरी लिने तथा सो मनोनयन पत्र र उजुरी उप छानबिन गरी सोही दिन निर्णय दिने आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार 22 चैतमा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरिनेछ। उम्मेद्वारको नामावली सार्वजनिक गरेको भोलिपल्ट 23 चैतमा मात्र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने आयोगका सहसचिव तथा प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। गत साता सर्वोच्च अदालतको संवैधानिक इजलासले सो क्षेत्रबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली नागरिकता पुनः प्राप्ति नगरी निर्वाचनमा गएको भन्दै उनको सांसद पद खारेज गरेपछि उक्त क्षेत्र रिक्त भएको थियो। सो रिक्त स्थानमा आयोगले आइतबार 10 वैशाखमा उपनिर्वाचन गर्ने निर्णय गरेको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 10 गतेभित्र सत्ता गठबन्धन भत्कने दावी गरेका छन्। नेपाली कंग्रेस रूपन्देही क्षेत्र नम्बर 1 ले तिलोत्तमामा 15 कोटी हवामा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले फागुन 10 गतेभित्र अँध्यारोमा आएर नभई दिउँसो उज्यालोमा आएर भत्काउने प्रयत्न रहने र भत्काएरै छाड्ने घोषणा गरेका हुन्। महामन्त्री थापाले निर्वाचन अगाडिको गठबन्धनले 5 वर्षसम्म सँगै सरकार चलाउन सञ्चालन गर्ने र मुलुकमा स्थिरता, समुन्नति र समृद्धिका लागि काम गर्ने गरी जनताले निर्वाचित गराएकाले जनताको म्यान्डेट विपरीत बनेको वर्तमान सत्ता गठबन्धन भत्काउने जिकिर गरेका हुन्। उनले निर्वाचन अगाडि जनतासँग जाँदा एउटा गठबन्धन र निर्वाचनपछि सरकार बन्दा अर्को गठबन्धन हुँदा जनतामा नैराश्यता छाएको उल्लेख गर्दै जनताको म्यान्डेट अनुसार सत्ता गठबन्धन अगाडि बढ्ने उल्लेख गरे। चिकित्सा शिक्षाका अभियन्ता डाक्टर गोविन्द केसीले गेटामा प्रस्तावित गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। डाक्टर केसीले सोमबार विज्ञप्ति जारी गर्दै हचुवाको भरमा मेडिकल विश्वविद्यालय स्थापना गर्ने निर्णय भएको भन्दै आपत्ति जनाएका हुन्। डाक्टर केसीले हचुवाका भरमा निर्णय गर्दै जाने र सरकार पछि नीति फेर्दै जाने हो भने गेटा मेडिकल कलेज सञ्चालनको काम अनावश्यक रूपमा ढिला हुने भन्दै चिन्ता व्यक्त गरेका हुन्। माग सम्बोधन नभए कुनै पनि बेला कडा संघर्षका कार्यक्रम सुरु गर्न बाध्य हुने डाक्टर केसीको भनाइ छ। पछिल्लो समय नेपालमा अमेरिकाको दक्षिण एसिया मामिला हेर्ने कूटनीतिज्ञहरूको भ्रमण बाक्लिएको छ। कूटनीतिज्ञहरूको भ्रमणमा पनि नेपालमा चीनको प्रभाव कम गर्न र अमेरिकी एजेन्डालाई स्थापित गर्न केन्द्रित रहेको छ। 2 हप्ता अघि मात्र अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले नेपालको भ्रमण गरेकी थिइन्। नेपाल भ्रमणका क्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित दलका शीर्ष नेतासँग छलफल गरेकी थिइन्। सोमबार नै अमेरिकाका उपसहायक विदेश मन्त्री अफरिन अख्तर नेपाल भ्रमणका लागि काठमाडौँ आएकी छन्। काठमाडौँमा रहँदा उनले सरकारी अधिकारी र साझेदारसँग भेटवार्ता गर्ने कार्यक्रम छ। उनले नेपाली सेनाका अधिकारीसँग पनि छलफल गरेकी छन्। संसदबाट अमेरिकी परियोजना एमसीसी पास भए पनि स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी भने विवादित बनेको थियो। विवाद उत्कर्षमा पुगेपछि सरकारले एसपीपी अगाडि नबढाउने निर्णय गरेको थियो। नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विनय मोहन क्वात्रा र परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याल बीचको भेटवार्तामा हवाई रूटबारे छलफल भएको छ। परराष्ट्र मन्त्रालयमा सोमबार भएको भेटमा उनीहरूबीच द्विपक्षीय सहयोगका विविध विषयमा छलफल भएको हो। त्यसक्रममा भैरवा स्थित गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि नयाँ अन्तर्राष्ट्रिय हवाई रूट दिने बारे छलफल भएको मन्त्री पौड्यालले बताए। त्यस्तै द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउँदै विकास सहायता अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको मन्त्री पौड्यालको भनाइ छ। मुख्य गरी नेपालमा विकास सहायता वृद्धि गर्ने, लगानीको वातावरण बनाउने, कनेक्टिभिटी, द्विपक्षीय व्यापारमा देखिने समस्या हल गर्ने र विद्युत व्यापार लगायतका विषयमा छलफल भएको उनले बताए। भेटमा मन्त्री पौड्यालले जलवायु परिवर्तनका मुद्दामा अन्तर्राष्ट्रिय मञ्चमा दक्षिण एसियाका मुलुकको एउटै आवाजका लागि संयन्त्र बनाउने सम्बन्धमा समेत कुरा राखेकी थिइन्। सोमबार नै क्वात्राले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। ट्राफिक नियम पालनामा कडाई गर्न ट्राफिक प्रहरीले बढाएको जरिवाना कार्यान्वयन नहुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आइतबार भएको बैठकमा सवारी तथा यातायात व्यवस्था ऐन अनुसार नै जरिवाना उठाउने सहमति भएको हो। कानून विपरीत बढेको जरिवाना खारेज गर्न माग गर्दै यातायात मजदूर र व्यवसायीहरू आन्दोलित भएपछि सरकार जरिवाना बढाउने निर्णयबाट पछाडि हटेको हो। मन्त्रालयका सचिव केशव कुमार शर्माको अध्यक्षतामा बसेको सरकारवालाको बैठकले ट्राफिक प्रहरीले लागू गरेको नयाँ जरिवाना कानूनसंगत नभएकोले अब कानून अनुसार नै उठाउने सहमति भएको हो। त्यसका लागि ट्राफिक प्रहरीले सफ्टवेयरमा परिवर्तन पनि गरेको छ। चालकको लाइसेन्स गैर कानूनी ढंगले निलम्बन गरिएको, प्रदूषण जाँचमा 5,000 देखि 1 लाखसम्म जरिवानाको त्रास फैलाएको लगायतका आरोप लगाउँदै समस्या समाधान गर्न उनीहरू आन्दोलित समेत भएका छन्। पूर्व राज परिवारका सदस्यलाई बोलाएर नेकपा एमालेका नेता एवं व्यवसायी दुर्गा प्रसाईले आफ्नो महाअभियान सुरु गरेका छन्। सोमबार मेची पुलमा पूर्व राजा ज्ञानेन्द्र शाहले दीप बालेर महाअभियानको उद्घाटन गरेका हुन्। कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह, पारस शाह र पूर्व अधिराजकुमारी प्रेरणा शाह पनि उपस्थित भएका थिए। सोमबारको कार्यक्रममा प्रसाईले विभिन्न राजनैतिक दलका नेताहरूलाई पनि बोलाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापामै भए पनि कार्यक्रममा सहभागी भएनन्। अभियानका लागि भन्दै उनले प्रधानमन्त्री प्रचण्ड सहित एमाले अध्यक्ष ओली, कंग्रेस सभापति शेरबहादुर देउवा लगायतलाई बोलाए पनि उनीहरू उपस्थित नभएको बताइएको छ। प्रसाईले संघीयता खारेजी, वैदिक सनातन राज्य घोषणा तथा व्यावसायिक वातावरणको माग गर्दै नागरिक बचाउ महाअभियान सुरु गरेका हुन्। मेचीदेखि महाकालीमा र त्यसपछि काठमाडौँमा दीप बालेर महाअभियान अगाडि बढाउने प्रसाईको योजना छ। र नाबालिग बलात्कार मुद्दाका अभियुक्त क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा रिहा गर्नुको आधार र कारण माग गर्दै सर्वोच्च अदालतले लेखेको पत्र 11 दिनसम्म पनि उच्च अदालत पाटन नपुगेको पाइएको छ। सन्दीपलाई 20 लाख रुपियाँ धरौटीमा छाड्ने उच्च अदालतको आदेश विरूद्ध सरकारी वकिल कार्यालयले दिएको पुनरावेदनमाथि सुनवाई गर्दै सर्वोच्चले 20 माघमा कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको थियो। तर उक्त आदेशबारे औपचारिक जानकारी आइतबार दिउँसोसम्म उच्च अदालत पाटनमा आई नपुगेको बताइएको छ। चिठी पुगेपछि पनि उच्च अदालतले मुद्दाको प्रकृति हेरी कैफियत प्रतिवेदन पठाउन 1 देखि 2 सातासम्म लाग्नेछ। सर्वोच्च अदालतमा हप्ताको एक दिन शुक्रबार मात्र तल्लो अदालतका आदेश विरुद्धको निवेदनमा सुनवाई हुने गरेको छ। छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।